Hello dear student, welcome to my YouTube channel. आज चाहिँ हामी क्लास 6 को साइन्स विषय अन्तर्गत एकाइ 3 को एक्सर्साइज 3.2 अर्थात् यो पाठहरू हेर्नेछ। टक्क लगाएर एकाइ 3 को 3.1 को हामीले योभन्दा अघिल्लो भिडियोमा गरिसकेको थियौँ। आज हामी 3.2 को अभ्यासहरू गर्नेछौँ है त। ओके, यहाँ चाहिँ हामीलाई के छ त भन्दाखेरि तलका जनावरहरू शाकाहारी, मांसाहारी र सर्वहारी कुन कुन हो छुट्याउनुहोस् भनेको छ। यो चाहिँ हामी अब छुट्याइदिइहाल्छौँ। छुट्याउनको लागि टक्क लगाएर होइन, यहाँ चित्र पनि दिएको छ हामीलाई। गाई के हो त भन्दाखेरि शाकाहारी हो होइन। कुकुरको चित्र छ, कुकुर के हो? सर्वहारी हो। यसले त सागपात होइन, अन्न, त्यसै गरी मासु सबै खान्छ। बाघ भनेको मांसाहारी हो, यसले साग खाँदैन साथीहरू, यसलाई ढेँडो दिनुहोस् खाँदैन है। काग सर्वहारी हो, कागले अन्न पनि खान्छ र मासु पनि खान्छ। त्यसरी गिद्धको कुरा गर्दाखेरि गिद्ध मांसाहारी हो। हात्तीको कुरा गर्दा हात्ती शाकाहारी र बिरालोको कुरा गर्दाखेरि बिरालो सर्वहारी हो साथीहरू है त। यो फोटोहरूको यो कुन कुन आहारी हो त, कुन कुन खानाको आधारमा चाहिँ यिनीहरूले कुन कुन आहार लिन्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि हामीलाई तल दिएको चित्रमा दाँतको अवलोकन गरी शाकाहारी मांसाहारी कुन कुन हुन् छुट्याउनुहोस् भनेको छ। यहाँ गाई छ होइन, त्यसै गरी कुकुर छ, बाघ छ है। यिनीहरू चाहिँ के के हो भन्ने कुरा। अब साथीहरू यो दाँतको आधारमा चाहिँ टक्कै हेर्दाखेरि होइन, शाकाहारी मांसाहारी सर्वहारी कुन हो भन्दाखेरि गाई चाहिँ अब यसको चपाउने दाँत हुन्छ, त्यही भएर यो शाकाहारी हो। त्यसरी कुकुर र बाघको चाहिँ सेम सेम छ है साथीहरू। कुकुरको चाहिँ दाँतको कुरा गर्दाखेरि चाहिँ बाघको जस्तै छ, त्यही भएर यो हुन त मांसाहारी हो, तर अब दाँतको आधारमै गर्दाखेरि चाहिँ यो मांसाहारी भए तापनि अब घरपालुवा भएर होला सायद यसले खानाहरू हाम्रो अन्नहरू पनि खाने गर्छ, त्यही भएर यसलाई चाहिँ हामी सर्वहारीमा राख्न सकियो। त्यसै गरी यो त मांसाहारी भइहाल्यो है त। त्यसपछि अब हामी प्रश्न नम्बर 3 को उत्तरहरू लेख्छौँ। 3 मा चाहिँ हाम्रो प्रश्नहरू, यसलाई म टक्क लगाएर 3 बनाइदिन्छु, यहाँ 2 भएछ, 3 3 3 कहाँतिर थियो, 3 नम्बरको। ओके साथीहरू, हामी यसलाई 3 नम्बरको बनाएका छौँ। ल, त्यसपछि यहाँ चाहिँ प्रश्नहरू शाकाहारीको लक्षणहरू लेख्नुपर्नेछ है। 3 नम्बरको कमा शाकाहारी जनावरको कुनै 3वटा लक्षणहरू लेख्नुहोस् भनेको छ नि त हामीलाई प्रश्न। अब यो प्रश्नको उत्तर चाहिँ हामी यसरी लेख्ने छौँ। शाकाहारी जनावरको 3वटा लक्षणहरू: आहारका लागि वनस्पति र घाँसपातमा निर्भर हुन्छ। यिनीहरूको मुखमा घाँस काट्न र चपाउनका लागि विशेष प्रकारको चेप्टा र फराकिला दाँत हुन्छ भनेर यसको चाहिँ लक्षण लेख्न सक्छौँ। वनस्पति र घाँसपात मात्र खान्छ, यिनीहरूको मुखमा यस्तो खालको हुन्छ लक्षण। अब तेस्रो लक्षणको कुरा गर्दाखेरि चाहिँ यिनीहरूको यो जुन पाचन प्रणाली हुन्छ नि, पाचन प्रणाली चाहिँ लामो हुन्छ भनेर पनि लेख्न सक्छौँ है त। ओके, त्यसपछि अर्को भनेको हाम्रो मांसाहारीको जनावरको शारीरिक बनावटको कुनै 3वटा लक्षणहरू लेख्नुहोस् भनेको छ। यस मांसाहारीको चाहिँ शारीरिक बनावटको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मासु च्यात्नका लागि मुखमा लामो र तिखा राता दाँत हुन्छन्, शिकार समात्नका लागि तिखा नङ्ग्रा र बलिया पन्जाहरू हुन्छन् भनेर हामी यस लेख्न सक्छौँ। शाकाहारीको तुलनामा मांसाहारीको चाहिँ पाचन प्रणाली चाहिँ छोटो हुन्छ है साथीहरू। त्यसपछि ग नम्बरमा हामीले सोधेको छ शाकाहारी मांसाहारी बिचमा पाइने कुनै 4वटा फरक लेख्नुहोस् भनेको छ। 4वटा फरक लेख्नुपर्ने छ यसमा चाहिँ हामीले। मांसाहारी र शाकाहारी घाँसपात तथा वनस्पति खान्छन्, मांसाहारीले अन्य जीवहरू मारेर मासु मात्र खान्छन्, शाकाहारीको दाँत फराकिलो र चेप्टो हुन्छ, मांसाहारीको तिखा र लामो हुन्छ। त्यसै गरी अर्को फरकको रूपमा उदाहरणहरू लेख्न सकियो। अब मांसाहारीमा बाघ, भालु, बाघ, त्यसपछि सिंह लेख्न सकियो, चितुवा लेख्न सकियो होइन, गिद्ध लेख्न सकियो। त्यसै गरी अर्को शाकाहारीमा चाहिँ हामीले गाई भैँसी हामी घरपालुवा जनावरहरू नै, त्यसै गरी मृग होइन, हरिण यस्तो जीवहरू लेख्न सकियो। अर्को भनेको पाचन प्रणाली मांसाहारीमा छोटो हुन्छ भने शाकाहारीमा तुलनात्मक रूपमा लामो हुन्छ भनेर यो टक्क तालिका बनाउन होला साथीहरू। तालिका बनाउनको लागि हामीलाई टाइम पुगेन, सो मैले डाइरेक्ट टाइपिङ गरिदिएँ। यो चाहिँ तपाईँहरूले टक्क मिलाएर लेख्नु होला है त। ओके, त्यसपछि अर्को भनेको हाम्रो घ नम्बरमा सर्वहारीको परिभाषा दिनुपर्ने छ है। के को? सर्वहारीको परिभाषा दिनुपर्ने छ। सर्वहारी भनेको के हो त भन्ने कुरो लेख्नुपर्ने छ नि होइन। घ नम्बरमा सर्वहारी भनेको के हो? सर्वहारीको आफ्नो भोजनका लागि वनस्पति तथा स्रोत र पशुजन्य स्रोत मासु दुवै खाने जीवहरूलाई सर्वहारी भनिन्छ, जस्तै मानिस, कुकुर, काग। यसरी चाहिँ हामी सर्वहारीको परिभाषा लेख्न सक्छौँ साथीहरू है त।
ओके, त्यसपछि कुकुरले यो ङ नम्बरमा चाहिँ के प्रश्न छ त भन्दाखेरि तपाईँको आफ्नो वरपर देखिएका शाकाहारी र मांसाहारी जनावरहरू कुन कुन हुन् सूची बनाउनुहोस् भनेको चाहिँ यो चाहिँ तपाईँले आफ्नो क्षेत्रको बनाउनु हो, त्यही भएर मैले यसको एन्सर स्किप गरिदिएको छु साथीहरू। यो चाहिँ तपाईँहरूले आफै लेख्नुपर्ने हुन्छ। 6 नम्बरको कुरा गर्दाखेरि कुकुरले मासु मात्र नभएर भात पनि खान्छ, के यसलाई सर्वहारी भन्न मिल्छ? तर्क दिनुहोस् भनेको छ। कुकुरले मासु मात्र भात पनि खान्छ, यसलाई सर्वहारी भन्न मिल्छ? हो, कुकुर सर्वहारी भन्न मिल्छ, किनभने यसको पाचन प्रणाली वनस्पतिजन्य भात, रोटी तथा पशुजन्य दुवै प्रकारका खाद्य पदार्थलाई पचाउने शक्तिको रूपमा प्रयोग हुन्छ। यसको पाचन प्रणाली चाहिँ जुन वनस्पतिजन्य र पशुजन्य दुवै प्रकारको खानाका लागि खान सक्ने खालको, पचाउन सक्ने खालको क्षमता चाहिँ यसको शरीरमा हुन्छन् कि साथीहरू है। ओके, त्यही भएर यसलाई सर्वहारी भन्न मिल्यो। अब दुवै खाएपछि सर्वहारी त भन्नु परिहाल्यो होइन। अर्को कुरा गर्दाखेरि खाना प्राप्त गर्ने आधारमा मानिस कुन प्रकारको जनावर हो? ल, मानिसलाई जनावर रे, ल सिङ र पुच्छर नभएको जनावर हो भनेर चाणक्यको एउटा भनाइ सुनेको थिएँ, यहाँ पुरै ल्याएर जनावर हो भनेको छ। मानिस एक सर्वहारी जनावर हो, किनभने मानिसले आफ्नो दैनिक भोजनमा अन्न, सागसब्जी तथा वनस्पतिजन्य खाना र मासु, माछा मासु पशुजन्य दुवै समावेश गर्दछन् भनेर ल पशुजन्य जनावर नै हो मान्छे, एक प्रकारको जनावर नै हो होइन। यसरी चाहिँ हामी लेख्न सक्छौँ साथीहरू। यो चाहिँ सर्वहारी मानिस, हामी सर्वहारी हो, सर्वहारी जनावर हो। ओके, त्यसपछि अब हामी 3.3 गए। 3.3 डाँठ भएका जनावरहरू छ, यसको एन्सरहरू लेख्छौँ साथीहरू, हेर्छौँ। ओके, यसमा चाहिँ हामीलाई सुरुमा टक्क लगाएर क्वेसन, यो चाहिँ अब्जेक्टिभवाला चाहिँ टक्कै यहीँ किताबमै हेर्दाखेरि हामीलाई सहज हुन्छ कि साथीहरू है, त्यही भएर किताबमै हेरौँ। ओके, टक्क लगाएर कहाँतिर छ त भन्दाखेरि यहाँतिर छ नि होइन। डाँठ भएको जनावरको शरीरमा हुन्छ अरे। अब के हुन्छ त साथीहरू? डाँठ भएको जनावरको शरीरमा के हुन्छ त साथीहरू? के हुन्छ त भन्दाखेरि मेरुदण्ड हुन्छ नि होइन। त्यसै गरी माछाले के एडिट भन्ने अप्सनमा जाउँ न, टक्क लगाएर के हुँदैछ, माछाले द्वारा सास फेर्छ अरे। के द्वारा चाहिँ सास फेर्छ त मान्छेले? समतापीद्वारा हो कि हलुकाद्वारा हो कि विषमतापी हो कि तिनवटा गिल्सद्वारा? गिल्सद्वारा नि साथीहरू, माछाले गिल्सद्वारा सास फेर्छ है। सामान्यतया सरीसृपको मुटुमा कतिवटा कोठा हुन्छ? मुटुमा तिनवटा कोठा हुन्छ, सरीसृपको मात्र तिनवटा कोठा हुन्छ है। पक्षी वर्गका जीवहरूमा हाड खुकुला र हलुका हुन्छन् साथीहरू, नभए त उड्नको लागि त हलुका हुनु पऱ्यो नि त होइन, हलुका पनि हुन्छ है। त्यसपछि पन्छीको तापक्रम, शरीरको तापक्रम नबदली स्थिर रहने जनावरलाई, ओहो के भयो फेरि, स्थिर रहने तापक्रम चाहिँ स्थिर रहने के साथीहरू, जसको चाहिँ तापक्रम स्थिर रहन्छ, परिवर्तन हुँदैन, त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि समतापी नि। स्थिर रहेपछि समान रह्यो कि विषमतापी भने चाहिँ फरक फरक हुन्छ नि, विषमतापी, यो चाहिँ समतापी हो है त। ओके, 2 नम्बरको कुरा गर्दाखेरि तलको सही उत्तर डाँठ भएको जनावर कुन हो रे? पुतलीको हुन्छ त? हुँदैन नि साथीहरू, पुतलीको डाँठ हुन थाल्यो भने त कुरै सकिएको त होइन। शङ्खे किराको हुन्छ त? हुँदैन नि साथीहरू, हुँदैन है। त्यो कछुवाको जस्तो माथिल्लो भाग त्यो डाँठ होइन नि त होइन। त्यसपछि जुकाको हुन्छ त? अरे यार जुकाको हुँदै हुँदैन। माछाको चाहिँ हुन्छ है साथीहरू, माछाको हड्डी होइन टक्क लगाएर त्यो पऱ्यो भने त मान्छे फेरि कुन लोकमा पुग्छ भन्ने थाहा नहुने तरिकाले। ओके, त्यसपछि कुन जनावरले बच्चा जन्माउँछ भनेको छ? कुन जनावरले बच्चा जन्माउँछ त? अब कुन जनावरले बच्चा जन्माउँछ त भन्दाखेरि परेवाले बच्चा जन्माएको देखाएको छ? मैले त छैन है साथीहरू। चमेरोले जन्माएको देखाएको छ? ओहो, मैले देखेको त छैन, तर चमेरोले बच्चा जन्माउँछ है साथीहरू। किन त भन्दाखेरि स्तनधारी हो नि त होइन। सुगा र मयुर भनेको यो यिनीहरू पक्षी वर्गमा पऱ्यो, यिनीहरूले बच्चा जन्माउँदैन। त्यसै गरी प्रायः जसो पानीमा बस्ने जनावरहरू कुन अङ्गबाट सास फेर्छ त भन्दाखेरि जमिनमा बस्नेले, पानीमा बस्ने केबाट? छालाबाट फेर्छ कि गिल्सबाट? साथीहरू प्राय गिल्सबाट फेर्छन् है, छालाबाट फेर्नेहरू पनि नहुने होइन छन्, तर प्राय भनेको छ नि त, प्रायले फेर्ने भनेको चाहिँ गिल्सबाट हो है त। पक्षी वर्गमा मुटुमा कतिवटा कोठा हुन्छ? अरे 5वटा कोठा हो? होइन, यहाँ मिस्टेकली कहाँ पुगेछ यार, 4वटा कोठा हो कि साथीहरू। यसको एन्सर चाहिँ 4वटा कोठा हो है। कतिवटा? पक्षी वर्गमा 4वटा कोठा हुन्छ। चराको मुटुमा पनि, पत्थरको मुटुमा 4वटा, चराको मुटुमा 5वटा कोठा होइन, 4वटा कोठा हुन्छ साथीहरू। ल कहाँ पुग्यो यो फेरि? ओ भाइ साहब उचाल्नै मिलेन त यार यसले। ओके, केही छैन, ल यहीँ हो। अब हामीले जोडा मिलाउनु पर्ने छ साथीहरू। यसमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने छ। हलुका डाँठ, त्यसै गरी तिन कोने, तिन कोठे मुटु, अब मुटुमा 3वटा कोठा, 4 कोठे भवन, 3 कोठे भवन भने जस्तो 3 कोठे मुटु, 4 कोठे मुटु, गिल्सद्वारा श्वास फेर्ने, जमिन र पानी दुवैमा बस्ने भने चाहिँ यहाँ हलुको डाँठ भएको चाहिँ, हाड भएको चाहिँ कुन हो त भन्दाखेरि चरा हो नि साथीहरू। उड्नु पऱ्यो होइन, उड्नको लागि त हलुको डाँठ हुनु पऱ्यो नि त, हाड हुनु पऱ्यो। 3 कोठे मुटु मानिसको, मेरो त छैन है साथीहरू, हाम्रो त यस्तो हुँदै हुँदैन होइन। यो चाहिँ कछुवाको चाहिँ 3 कोठे मुटु हुन्छ साथीहरू है त। त्यसपछि चार कोठे मुटु चाहिँ कसको हुन्छ त भन्दाखेरि मानिसको हुन्छ नि साथीहरू है। गिल्सद्वारा श्वास फेर्ने चाहिँ कुन हो त भन्दाखेरि गिल्सद्वारा श्वास फेर्ने माछा हुन् साथीहरू। जमिन र पानी दुवैमा बस्ने चाहिँ के हो? भ्यागुता हो साथीहरू। समुद्री घोडा त मैले त जमिनमा देखाएको छैन है साथीहरू, समुद्रमा म गएको छैन, त्यही भएर मैले देखाएको छैन। तर जमिनमा नदेखेपछि समुद्रमा बस्छ होइन। अर्थात् यो पार्ट अफ जोक भयो। यो चाहिँ हाम्रो पानी र जमिन दुवैमा बस्ने चाहिँ के हो? भ्यागुता हो है त। टक्क लगाएर यदि तपाईँहरूले असहज भइरहेको छ भने टक्क लगाएर यहाँ हेर्न सकिने भयो। कस्तो राम्रोसँग छ नि त यहाँ। यहाँ हेर्नुहोस् त पुरै। ओके, त्यसपछि अब हामी अर्को नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो कति नम्बरमा छ त भन्दाखेरि कहाँ उडेर गयो, पुरै एडिट अप्सनमा नजानुपर्ने रहेछ, बिजोग भइहाल्यो नि। यसलाई सेभ गर्नुपर्ने हो। ल डन गरिदिउँ है। ल, डाँठ भएको जनावरलाई कति वर्गमा विभाजन गर्न सकिन्छ? यो 4 नम्बरमा रहेछ। यहाँ हाम्रो जोड मिलाएको चाहिँ टक्क लगाएर आएन छ, त्यही भएर यहाँ 3 नम्बर भनेर देखाइरहेको छ, 4 नम्बर है। उड्न सक्ने 3वटा विशेषताहरू, अर्कै क्वेसनको एन्सर पऱ्यो के हो? 4 नम्बरमा के छ? डाँठ भएको जनावरलाई कति वर्गमा विभाजन गर्न सकिन्छ? के के हुन्? चराको कुन कुन विशेषताको कारण उड्न सकिन्छ? चराको कुन कुन विशेषताको कारण उड्न सकिन्छ? ओके, ल 1 नम्बरको क नम्बरको अहिले एकछिनमा भन्छु, यो ख नम्बरको हेरौँ है त। चरामा उड्न सक्ने गुणहरू, उड्न सक्ने 3वटा विशेष गुणहरू। शरीर के हुन्छ? शरीरमा हावा भरिएको हलुको खुकुला हाडहरू हुन्छ र उड्नका लागि एक जोडी पखेटा हुन्छ। त्यसै गरी शरीरको तौल पनि कम र भुइँ आकारको हुनु भनेर यो चरा चाहिँ उड्न सक्नुको कारण हो। त्यसपछि अर्को प्रश्न भनेको पहिलो प्रश्नमा डाँठ भएको जनावरलाई कति वर्गमा विभाजन गर्न सकिन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ। पक्षी वर्ग, त्यसपछि सरीसृप वर्ग, उभयचर वर्ग, त्यसै गरी स्तनधारी वर्ग गरेर हामी त्यसै गरी अर्को कुन वर्ग छ त? पक्षी वर्ग, सरीसृप वर्ग, उभयचर वर्ग, त्यसै गरी स्तनधारी वर्ग र अर्को कुन वर्ग छ? माछा वर्ग गरेर 5वटा वर्गहरू छन् है त। तिनीहरूको नाम लेख्नु पर्यो। त्यसपछि दोस्रो भनेको यो भइहाल्यो। त्यसपछि छेपारो सरीसृप वर्गमा राख्नुको कारण के? छेपारोलाई सरीसृप वर्गमा किन राखेको त? कारण छेपारो जमिनमा घिस्रेर वा बामे सरेर हिँड्छ, यसको छाला फुस्रो सुक्खा कत्लोले ढाकिएको हुन्छ, यसले फुल पार्छ, त्यसैले यसलाई सरीसृप वर्गमा लेखिएको हो भनेर यो लक्षणहरू लेखिदिनु। त्यसपछि अर्को क्वेसन भनेको तातो र चिसो रगत भएको जनावरको फरक छुट्याउनुहोस् भनेको छ है। तातो र चिसो भएको रगतको फरक छुट्याउनुहोस् भनेको त तातो रगत भएको र चिसो रगत भएको जनावर फरक छुट्याउनु पर्यो। अब तातो रगत भएको जनावर, तातो रगत भएको जनावरहरूको शरीरको तापक्रम बाहिरी वातावरण अनुसार बदलिँदैन, स्थिर रहन्छ, जस्तै स्तनधारी र चरा। त्यसै गरी चिसो रगत भएको जनावरको शरीरको तापक्रम वातावरण अनुसार घटबढ हुन्छ, जस्तै माछा, उभयचर, सरीसृप भनेर यो हामी उदाहरण र यसको डेफिनेसन दिएपछि दुईवटा फरक भइहाल्यो है त। ओके, त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त भन्दाखेरि चरा र चमेरोको बिचमा फरक छुट्याउनु पर्ने छ साथीहरू होइन। चरा र चमेरोको बिचमा फरकको कुरा गर्दाखेरि चरा पक्षी वर्गमा पर्यो, चमेरो स्तनधारी वर्गमा पर्यो होइन। यहाँ चाहिँ फरक चाहिँ सबै रहेन जस्तो लाग्यो। अब मैले यसमा टक्क लगाएर भन्नुपर्ने हुन्छ तपाईँलाई, नभनी त कसरी छोड्नु होइन, यो मिल्दै मिल्दैन, मैले यसरी छोड्न मिल्दैन। ओके, चरा र चमेरोको बिचमा एउटा यो चरा पक्षी वर्गमा, चमेरो स्तनधारी वर्गमा। चराले कोराल्ने काम गर्छ, यसले बच्चा जन्माउने काम गर्छ, यसले बच्चा कोराल्ने काम गर्छ, यसले बच्चा जन्माउने, यसले अन्डा पार्छ, यसले बच्चा जन्माउँछ भनेर पनि लेख्न सक्यो। त्यसपछि अर्को फरक भने चाहिँ यिनीहरूमा मुख्य कुरा त दुईवटा फरक लेख्यो भने फरकमा प्रायः हामीले 2 नम्बरको क्वेसन सोध्ने हो, 2 नम्बर दुईवटा लेख्दाखेरि भइहाल्यो। अनि भ्यागुता र गोहीमा के फरक छ त? भ्यागुता र गोहीको कुरा गर्दाखेरि भ्यागुता र गोही भनेको हाम्रो सरीसृप वर्गमा पर्यो होइन, घिस्रेर हिँड्छ नि त। भ्यागुता भनेको हाम्रो उभयचर वर्गमा पर्यो। त्यसै गरी भ्यागुता र गोहीमा अरू के फरक छ त भन्दाखेरि भ्यागुता चाहिँ हाम्रो उभयचर वर्गमा, यो सरीसृप वर्गमा। भ्यागुता घिस्रेर हिँड्दैन, यो चाहिँ अब उफ्रिएर हिँड्छ होइन, यो चाहिँ घिस्रेर हिँड्छ। यसको चाहिँ शरीर चिप्लो हुन्छ, यसको शरीर खस्रो हुन्छ भनेर लेख्न सकियो है त। त्यसै गरी पंक्षी वर्ग र स्तनधारी वर्गको कुरा गर्दाखेरि लक्षणहरू लेख्न सकियो, मात्र दुईवटा लेखिदिए भइहाल्यो। पंक्षी वर्गको कुरा गर्दाखेरि पंक्षी वर्गको दुई जोडी पखेटा हुन्छ होइन, एक जोडी पखेटा हुन्छ। त्यसै गरी स्तनधारीमा चाहिँ पखेटा नहुने हो।
त्यसै गरी पंक्षी वर्गले अन्डा पार्ने भयो, अन्डा पार्छ, स्तनधारीले बच्चा जन्माउँछ। त्यसै गरी अर्को कुरा गर्दाखेरि स्तनधारीले दुध चुसाउँछ, त्यसै गरी पंक्षीले दुध चुसाउने कुरा आएन साथीहरू, तिन चारवटा त फरक त्यसै भइहाल्यो होइन, उदाहरण लेख्न सके जति पनि भइहाल्छ है। त्यसपछि ङ नम्बरमा छ माछा वर्गमा पर्ने जनावरहरूको दुई दुईवटा, तलको वर्गमा पर्ने जनावरहरूको दुई दुईवटा विशेषता लेख्नुहोस् भन्छ। अब माछा वर्गको के हुन्छ त, यिनीहरूको शरीर चाहिँ डुङ्गा आकारको हुन्छ भनेर लेख्न सकियो होइन। त्यसै गरी माछा वर्गको अर्को कुरा गर्दाखेरि चाहिँ यिनीहरूको केबाट श्वास फेर्छ त, गिल्सबाट अथवा यसलाई के भन्छ फुल्काबाट श्वास फेर्छ भनेर लेख्न सकिने भयो। उभयचरको कुरा गर्दाखेरि उभयचर चाहिँ यसको शरीर चाहिँ चिप्लो कत्लाले ढाकिएको हुन्छ, त्यसै गरी मुटुमा तिनवटा कोठा हुन्छ। यसको कुरा गर्दाखेरि घिस्रेर हिँड्छ होइन, मुटुमा तिनवटै कोठा हुन्छ। पंक्षी वर्गको चारवटा कोठा हुन्छ। हड्डीहरू के भन्छ यसलाई, हाडहरू हलुका र खुकुलो, हलुका हुन्छ, हलुका हुने हुन्छ भनेर लेखिदिउँ न पंक्षी वर्गको होइन। माछाको चाहिँ अघि पंक्षीको त भने होइन नि मैले, माछाको ओके ठिक छ, माथिपट्टि फरकमा भनेको रहेछ। स्तनधारीको कुरा गर्दाखेरि बच्चा जन्माउँछ, दुध चुसाउँछ भन्ने दुई दुईवटा विशेषता लेख्न सकिने भयो। माछाको सफा चित्र बनाउने भनेको छ है, माछाको सफा चित्र बनाउने। अब माछाको चित्र तपाईँलाई बनाउन आइहाल्छ साथीहरू, माछाको चित्र चाहिँ हामीले टक्क लगाएर यसो तरिकाले चाहिँ बनाउन सक्छ है त। दुई दुईवटा विशेषता पनि लेखिदिएको छु मैले, माछाको विशेषताहरू, माछा वर्गको, उभयचरको, त्यसै गरी सरीसृपको टक्क लगाएर यो मैले भनिसकेको कारणले यिनीहरू होला है त। त्यसपछि माछाको सफा चित्र बनाएर नामाकरण गर्नुहोस् भनेको छ। आँखा छ होइन, टक्क लगाएर पखेटा छ, त्यसै गरी यो चाहिँ पुच्छर छ होइन, यो माछाको चित्र बनाएर यसको यसरी फुल्का गिल्स चाहिँ यता यसको यहाँतिर हुन्छ, यसरी चित्र बनाएर नामाकरण गर्न सकिने भयो। त्यसै गरी अन्डाबाट बच्चा काट्ने र सिधै बच्चा जन्माउने तिनवटा जनावरको नाम लेख्नुहोस् भनेको छ हामीले 6 नम्बरमा। त्यस्तै क्वेसन हो र साथीहरू, त्यस्तै क्वेसन हो रहेछ है। ओके ल, नाम लेख्नुहोस् भनेको छ, नाम लेखिदिने हो, नाम त हामीलाई आइहाल्छ होइन। अब अन्डाबाट बच्चा काट्ने जनावरहरू भनेको परेवा, अन्य चराहरू, त्यसरी भ्याउत पनि हो, त्यसै गरी सर्प वा माछा पनि हो। त्यसै गरी सिधै बच्चा जन्माउने भनेको माछा हो, त्यसै गरी गाई भैँसी बाख्रा, त्यसै गरी चमेरो व्हेल, यिनीहरू लेख्न सकिने भयो। ज नम्बरमा के प्रश्न छ त भन्दाखेरि दुईवटा लक्षणहरू लेख्ने भनेको छ। के के को दुईवटा लक्षणहरू लेख्नु पर्यो भन्दाखेरि मौसुली, परेवा र भ्याउतको तिनीहरूको दुई दुईवटा लक्षण लेख्नु पर्यो। ओके, मौसुलीको दुईवटा लक्षण भने यो सरीसृप वर्गमा पर्ने भएकोले यिनीहरूको शरीर सुक्खा र कत्लाले ढाकिएको हुन्छ र भित्तामा घिस्रिएर हिँड्छ। यसको खुट्टाका औँलाहरू विशेष प्रकारका अङ्कुशीहरू हुन्छन्। यसलाई चाहिँ अट्कुसी होइन अङ्कुशी भनेर लेखौँ। यो थोप्लो देखिएन छ, जसले भित्तामा सिलिङमा सजिलै पोतिएर हिँड्न सक्छ। त्यसै गरी परेवाको कुरा गर्दाखेरि यसको शरीर हलुको हुन्छ र प्वाँखले ढाकिएको हुन्छ, त उड्नका लागि खुट्टाहरू पखेटाको रूपमा रूपान्तरित हुन्छ। यसको मुखमा दाँत हुँदैन र चरो टिप्नका लागि बलियो र तिखो चुचो हुन्छ। त्यसै गरी भ्यागुतोको कुरा गर्दाखेरि उभयचर जीव हो। यसको छाला ओसिलो चिप्लो हुन्छ। जमिनमा रहँदा फोक्सोबाट, पानीमा हुँदा ओसिलो छालाबाट श्वास फेर्छ। यसको पछाडि खुट्टाहरू लामा र बलियो हुन्छ। भुइँमा उफ्रन तथा पानीमा औँलाहरू बिचको जालीले पौडिन मद्दत गर्छ भनेर हामी भ्यागुतोको बारेमा यसरी लेख्न सकिने भयो साथीहरू है त। त्यसपछि अब यो पछि हामीलाई अर्को छ झ नम्बरमा माछा र व्हेलमा पाइने समानता र भिन्नता तालिका बनाई प्रस्तुत गर्नुहोस् भनेको छ। माछा र व्हेलमा के फरक हुन्छ त भन्दाखेरि माछा र व्हेलमा हुने समानता र भिन्नता ल्याउनु पर्ने। समानताको कुरा गर्दाखेरि चाहिँ दुवै जीव पानीमा बस्छन्, जलीय वासस्थान, पानीमा तैरिनका लागि यिनीहरूको शरीर अनुकूलित हुन्छ। त्यसै गरी दुवैको आकार पानीको अवरोध कम गर्नका लागि डुङ्गा आकारको मिलेर बनेको हुन्छ र पौडिनका लागि पखेटा फिनको प्रयोग गरिन्छ। त्यसै गरी भिन्नताको कुरा गर्दाखेरि माछा यो माछा वर्गमा पर्छ, यो स्तनधारी वर्गमा पर्ने भयो। यसले अन्डा पार्छ र अन्डाबाट बच्चा निस्कन्छ। त्यसै गरी यसले सिधै बच्चा जन्माउँछ र बच्चालाई दुध चुसाउँछ पनि। यसले पानीभित्र श्वास फेर्नका लागि फुलको गिल्सको प्रयोग गरिन्छ। यसले हावाबाट अक्सिजन लिनका लागि फोक्सोबाट श्वास फेर्छ। व्हेलले चाहिँ यसो हेर्दाखेरि पानीमा बस्ने भएको कारणले यसले गिल्सबाटै सास फेर्छ कि भन्ने जस्तो लागे तापनि साथीहरू यसले फोक्सोबाटै श्वास फेर्छ है त। यो साथै तापक्रमको कुरा गर्दाखेरि यो चिसो रगत भएको जीव हो, यो तातो रगत भएको जीव हो भनेर हामी यसरी लेख्न सक्छौँ साथीहरू। त्यसपछि हामीलाई अर्को यो नम्बरमा पनि प्रश्न रहेछ साथीहरू। यो नम्बर प्रश्न चमेरो र व्हेललाई किन स्तनधारी वर्गमा राखिएको हो भनेको छ है त। स्तनधारी वर्गमा राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि चमेरो आकाशमा उड्ने चरा जस्तो देखिने र व्हेल पनि पानीमा पौडिने माछा जस्तो देखिने भए तापनि यिनीहरूलाई स्तनधारी वर्गमा राख्नुको मुख्य कारण बच्चा जन्माउने र दुध चुसाउने। चमेरो र व्हेल दुवैले माछा चरा वा माछा जस्तो अन्डा नपारे सिधै पूर्ण रूपमा विकसित बच्चा जन्माउँछन् र आफ्नो बच्चालाई तिनको स्तनको दुध चुसाएर हुर्काउँछन्। त्यसरी तापक्रमको कुरा गर्दा यिनीहरूको तातो रगत हुन्छ, प्राणी हुन्, यसको शरीरको तापक्रम वायुमण्डल अनुसार बदलिँदैन भनेर लेख्न सक्छौँ। त्यसै गरी शारीरिक अङ्गहरूको कुरा गर्दाखेरि यिनीहरूको शरीरमा पूर्ण रूपमा चारवटा कोठा हुन्छ र श्वास प्रश्वासका लागि यिनीहरूमा विकसित फोक्सो हुन्छ भने। तसर्थ बाहिरी वासस्थान तथा हिँडडुलको गर्ने तरिका फरक भए तापनि यिनीहरूको मुख्य जैविक तथा आन्तरिक संरचना स्तनधारी वर्गसँग पूर्ण रूपमा मिल्ने हुनाले यिनीहरूलाई स्तनधारी वर्गमा वर्गीकरण गरिएको हो भनेर हामी लेख्न सक्छौँ साथीहरू है त। आजको लागि यति नै गर्छु। बाँकी रहेको हाम्रो यो 3.4 अभ्यासको क्वेसनहरूलाई अर्को भिडियोमा समेट्नेछौँ। आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।